परीक्षण र उपचार खर्च आफै बेहोर्नुपर्ने सरकारी निर्णयको चौतर्फी आलोचना भइरहेको बेला पुर्वराजा ज्ञानेन्द्र शाहले पनि मुख खोलेका छन्। केपी ओलीको शासनमा जनताले खान र उपचार नपाए दुःख पाएपछि पुर्वराजा शाहले जनता अभिभावकविहीन बनेको र आफूलाई पीडा भएको उल्लेख गरेका छन्। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै शाहले विपत्तिमा जनताले जीवन सहज र सुरक्षित बनाउन व्यवस्थापकीय कौशल प्रस्तुत हुन नसकेको उल्लेख गरेका छन्। उनले जिम्मेवार पक्षबाट जीवन सहज र सुरक्षित बनाउन व्यवस्थापकीय कौशल प्रस्तुत हुन नसक्दा जनताको दैनिकी निकै कष्टकर बन्दै गएको उनले बताएका छन्। सङ्कटको घडीमा अभिभावकको क्षमता र हैसियत प्रष्ट हुन्छ भन्ने आम मान्यता रहेको भन्दै उनले भनेका छन्, यस आधारमा हेर्दा नेपाली जनता अभिभावकविहीन बनेको पीडाबोध यति बेला हुँदैछ। रोजगारीका लागि विदेश गएकाहरू सङ्कटमा रहेका र देशभित्रै श्रम र सिप सदुपयोग गर्ने बन्दोबस्त नभएको उनले बताएका छन्। राहत, रोजगारी र रोगको उपचार खोज्दै भौतारिरहेकाहरूलाई भरपर्दो आड भरोसा चाहिएको शाहले शुभकामना सन्देशमा उल्लेख गरेका र प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारप्रति लक्षित गरेर शुभकामना सन्देश जारी गर्दै छन्। त्यसले गरेर बालुवाटारमा हंगामा मचिएको छ।